हाम्रो देश नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भन्नुहुन्छ, ग्यासको पाइप तपाईहरुका घर घरमा म जडान गरिदिन्छु भन्नुहुन्छ। तर मलाई चाहिँ विश्वास लाग्दैन, किनभने यो विदेशी भूमिमा हेर्नुहोस् त, यस्तो तरिकाले ग्यासको ऊहरू ज्यादा भएको ग्यासहरू यसरी फालेको हुन्छ क्या, हैन? तर हाम्रो देशको प्रधानमन्त्रीले चाहिँ के भन्नुहुन्छ भने चुल्हा चुल्हामा फिट गरिदिन्छु। हाम्रो देशमा न यति यस्तो खालको प्लानहरू बनाउन सकेका छन् देशका नेताले, हैन? न त त्यो कल्पना गर्नु पनि बेकार हो जस्तो लाग्छ क्या। एउटा देशमा मान्छेलाई रोजगार छैन, ती बेरोजगार भाषण छाटेर देश कहिले पनि बन्दैन के। अब यी विदेशी भूमिहरूमा हेर्नुपर्छ, यसरी कचडा ग्यासहरू यसरी फालिराखेका हुन्छ के यो प्लानभित्र। तर पनि यो देशमा यो खालका कुरा गर्दैन। यो देश यति विकसित छ, हैन? यो देशमा हरेक चिज पुरा गरिदिएको छ क्या पब्लिकलाई, र पनि यो देशको राजाले केही पनि भन्दैन। तर हाम्रो देश नेपालमा चाहिँ छोटे राजाहरूले गर्दाखेरि देश सत्यानाश बनाइसके। त्यही भएर मिसन 84मा चाहिँ अलिकति देश विकास गर्ने विकास प्रेमीलाई नेपाली जनताले छान्न सक्यो भने देश अवश्य पनि बन्छ। हस् त, धन्यवाद। एउटा सानो जानकारीका लागि यो भिडियो मैले सम्प्रेषण गरेको छु। यदि तपाईहरुलाई भिडियो मन परे तपाईहरुले लाइक सब्सक्राइब पनि गरेर हौसला प्रदान गर्नुहुनेछ भन्दै अहिलेलाई बिदा माग्न चाहे। धन्यवाद।